हेलो एभ्रिवान, आज फेरि पनि अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु र आजको यो भिडियोमा चाहिँ मैले ऐकिक नियमबाट यानि कि युनिटरी मेथडबाट चाहिँ हजुरलाई केही क्वेसनहरू सोलुसन गर्न गइरहेको छु। अब आज चाहिँ यो च्यानलकै तेस्रो भिडियो यानि कि डे 3 म्याथको पनि डे 3बाट सुरु गरौँ। अब मैले चाहिँ यहाँ केही क्वेसन ल्याएको छु, स्याम्पल मोडलदेखि चाहिँ जटिलसम्म जाँदैछौँ हामी। त्यसपछि एउटा कुरा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यहाँ ल्याएका क्वेसनहरू लगभग लोकसेवामा यस्तै नै आइरहेका कारणले मैले ल्याएको छु र बाँकी अझै पनि जस्तो यहाँ ल्याएका क्वेसन मात्र सीमित क्वेसन त छैनन् नि, थुप्रै क्वेसन त कति धेरै छन्। अब हजुरलाई ती प्र्याक्टिसका सोलुसनका ती भिडियोहरू चाहिन्छ भने कमेन्ट पनि गर्नु पर्यो र च्यानललाई सब्सक्राइब पनि गर्नु पर्यो। यो सुरुमा रिक्वेस्ट गर्दै आजको भिडियोतर्फ लाग्छु र पहिलो भिडियो यानि कि पहिलो क्वेसन हेरौँ। पहिलो क्वेसनले के भनेको छ, जहाँसम्म लाग्छ पहिलो क्वेसन त सबैले मिलाउनुहुन्छ, एकदमै सिम्पल नै छ। हेरौँ यहाँ भनेको छ पाँचवटा पेनको मूल्य रु 60 भए आठवटा पेनको मूल्य कति होला। अब युनिटरी मेथड यानि कि ऐकिक नियम त हजुरले सानोदेखि पढ्दै आएको हो नि, त्यसैले जस्तो यो कुरा त सामान्य क्वेसन छ नि। जस्तो पाँचवटालाई कति पर्यो भने पाँचवटालाई 60 पर्छ। अब राम्ररी भाषा मिलाएर लेख्ने हामीले चाहिँ रिटर्नमा, अब अहिले त हामी अब्जेक्टिभ क्वेसनमा छौँ, त्यसैले यी अब्जेक्टिभ क्वेसनहरू त हामीलाई अप्सन दिन्छ, त्यो अप्सनमै टिक लाउने हो, त्यसैले हामीले एन्सर मात्र निकाल्ने हो। अब पाँचवटालाई 60 पर्छ भने एकवटालाई चाहिँ 60/5 पर्छ। अनि अर्को क्वेसनले के भनेको छ, आठवटालाई कति पर्ला भन्छ। आठवटालाई कति पर्ला भने अब यो सिधै डिभाइड हान्दा पनि भयो, अब यसलाई काट्न पनि सकिन्छ। भनेको अब मैले चाहिँ यो 12 पञ्चे 60 हुने भएकाले सिधै 12 लेखिदिइहालेँ भने अब 12 इन्टु 8 गर्दा 12 8 96, यसरी चाहिँ एन्सर आयो हाम्रो। यहाँसम्म क्लियर छ। यो त स्याम्पल क्वेसन हो, यसमा धेरै हामी लागिरहनै परेन कि जस्तो क्वेसन इक्जाममा लगभग यस्तै पनि आउँछन्, पाँचवटालाई कति। अब यो त हजुरलाई थाहा हुनु पर्यो। जस्तो पाँचवटा पेनको मूल्य 60 छ भने आठवटालाई त 60 भन्दा धेरै पर्छ भने यो डाइरेक्ट र इन्डाइरेक्ट हुन्छ कि यो डाइरेक्ट र इन्डाइरेक्टमा पर्यो नि। जस्तो एउटा यो डाइरेक्ट भयो, अब इन्डाइरेक्ट भन्ने पनि कुरा हुन्छ। इन्डाइरेक्ट भनेको कस्तो हुन्छ भने यो कामदार र मान्छे, जस्तो यदि कुनै काम दिन र मान्छे हेर्नु, अब जस्तो 10जना कामदारले कुनै काम 20 दिनमा गर्न सक्छन् भने अब 10बाट धेरै कामदार यानि कि 15वटा कामदार गराइयो भने यो काम चाहिँ दिन चाहिँ कम हुन्छ के। यो इन्डाइरेक्ट हो भने यो चाहिँ डाइरेक्ट हो। क्वेसन अनुसार बुझ्नु पर्यो, धेरै कुरा चाहिँ यहाँ छैन भने अब हामी अर्को क्वेसनमा हेरौँ। जस्तो अर्को क्वेसन त्यो कुरा हामी सोलुसन गर्दै जाँदा पनि थप कुरा बुझिहाल्छौँ र अझै क्वेसन सोलुसन चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला है त। अब अर्को क्वेसनमा लागौँ। यहाँ भनेको छ 25जना मानिसले कुनै पर्खाल 16 दिनमा बनाउँछन् र 10जनाले चाहिँ कति बनाउन कति मानिस चाहिए भन्छ। यहाँ एउटा कुरा के बुझ्नु पर्यो भने एउटा फर्मुला छ, फर्मुला भन्दा पनि अब यहाँ धेरै डाइरेक्ट इन्डाइरेक्ट यो धेरै कुराहरू बुझ्न भन्दा एकदमै सजिलो ट्रिक के एउटा फर्मुला छ। यदि क्वेसनमा है त, यदि क्वेसनमा जुन पनि दिन सक्छ, तर क्वेसनमा दुईवटा कुरा, एउटा मानिस, एउटा चाहिँ अब समय दिन सक्छ, समय पनि दिन सक्छ, अथवा यहाँ बुझाउँदैछु हरेक क्वेसन यो युनिटरी मेथडबाट आउने जुनसुकै क्वेसन पनि सल्युसन गर्न सकिन्छ, यो बुझ्नु पर्यो। अनि एउटा दिन, अब क्वेसनमा के मानिस र दिन पनि दिन सक्छ अथवा अनि तल काम पनि राखौँ न। ल अब क्वेसनले के के दिन सक्छ यहाँ ख्याल गर्नु पर्यो। अब यहाँ सम्पूर्ण क्वेसन त सल्युसन नहुन सक्छन्, त्यसले यो कुरा बुझौँ, त्यसपछि सबै क्वेसन सोल्युसन गरिन्छ। यहाँ भएभरिका मानिस र दिन पनि हुन सक्छ, अनि मानिस दिन काम पनि हुन सक्छ, मानिस समय दिन काम सबै पनि हुन सक्छ, यस्तो क्वेसन आउँछ। अब मानिस भनेको त पिपल पी भनेर लेख्न सकिन्छ, समय भनेको आवरलाई जनाउँछ के, आवरलाई, दिन भनेको त डे भइहाल्यो, अनि काम भनेको वर्क डब्लु भइहाल्यो। यहाँ हेर्नुहोस् त, यहाँ सर्ट फर्म हेर्ने हो भने पिएचडी बाई डब्लु भनेको हाम्रो एउटा यो भयो। अब हामीले फर्मुला नै यही हो कि पिएचडी बाई डब्लु, हाम्रो फर्मुला यही हो। पी वान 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 हो, यो चाहिँ टू टू हो, किनभने क्वेसनमा दुईवटा कन्डिसन हुन्छन्। अब यति कुरा बुझ्न सकियो भने, यति फर्मुला बुझ्न सकियो भने यहाँ भए मैले ल्याएभरिका क्वेसनहरू सोल्युसन हुन्छन्। हेरौँ, चेक गरौँ। जस्तो 25जना मानिस, पिपुल 25जना छन्, 25जना अब यच यसमा समय छैन, यच दिएको छैन भने 16 दिनमा भनेको डी दिएको छ 16 दिन। हामीलाई यी दुईवटा दिन्छ नै, अब तीनवटा जति पनि दिन सक्छ। अब यहाँ काम पनि दिएन, यच पनि दिएन भने यो भइहाल्यो। भने 10 दिनमा बनाउन कति चाहिएला भनेको हामीलाई पी सोध्यो, डी दिएको छ भनेको पी इन्टु डी भनेको चाहिँ 10 दिन हामीलाई यति दिएको छ भने अब यसैलाई सोलुसन गरेर निकाल्ने हो। मेन योभन्दा ठुलो क्वेसन हुँदैन, सानो क्वेसन त पी र डी दिन सक्छ, यता पी र डीमा एउटा निकाल्न भनेको हुन सक्छ, अथवा पी डी र डब्लु दिएको हुन सक्छ, यता पी डी र दिएको हुन्छ डब्लु निकाल्न भन्न सक्छ। यो तरिकाबाट सम्झिनु पर्यो। अनि पी एच डी नै दिएको हुन सक्छ, डब्लु नदिएर, अनि पिएचडीमा यता एच निकाल्न भन्न सक्छ, डी निकाल्न भन्न सक्छ, पी निकाल्न भन्न सक्छ, अनि दुईवटा चाहिँ दिएकै हुन्छ। अब हेरौँ, अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो भने अब यो डिभाइडमा जान्छ, 25 इन्टु 16 डिभाइडेड बाई 10। अब यता चाहिँ पी भनेको हामीलाई कति मानिस चाहिएला भने यसको एन्सर आयो भने हामीलाई त्यति मानिस चाहिन्छ। जस्तो अब यसलाई क्यालकुलेटर युज गर्न त पाइँदैन, अब छोटो तरिका जस्तो यहाँ हेर्नुहोस् त, यो र यो त 5ले जान्छ नि, 2 पञ्चे 10, 5 पञ्चे 25, यहाँ 5 आएको छ भने 2 र 8 भनेको 2 एकानी 8 दुना भनेको यहाँ क्लियर, तलको भाग त क्लियर छ, केही पनि छैन, एक मात्र छ भने माथि यो 5 इन्टु 8 रह्यो, 5 इन्टु 8 भनेको 8 पञ्चे 40 जना चाहिँ 40 जना मानिसहरू चाहिने रहेछन् भनेर यसरी लेख्ने हो। 25 जना मानिसले पर्खाल 16 दिनमा बनाउँछन् भने 10 जनाले 40 जना, 10 दिनमा चाहिँ 40 जनाले बनाउँछन्। अब यसमा धेरै डाइरेक्ट भेरिएसन, इन्डाइरेक्ट यो सबै कुरा बुझ्नै परेन कि पिएचडी सम्झै भयो, पिएचडी बाई डब्लु सम्झिनु पर्यो, यति सम्झिसकेपछि हुन्छ। ल अब अर्को क्वेसन हेरौँ। यही फर्मुला सम्झिसकेपछि सबै क्वेसन सोल्युसन हुन्छ। अब अर्को क्वेसन हेरौँ। जस्तो यहाँ भनेको छ नि 18 नम्बरमा चाहिँ, 18 3 क्वेसनले भनेको छ 18वटा मेसिनले 6 घन्टामा 540 वस्तु उत्पादन गर्छन् भने 27वटा मेसिनले 8 घन्टामा कति वस्तु उत्पादन गर्न सक्छन्। अब अगाडिको पिएचडी, पी भनेको पिपल, पिपल भनेको सङ्ख्या के मेन काम गर्ने सम्झिनुहोस् न, पी भनेको काम गर्ने, काम गर्ने यहाँ के हो, यहाँ पिपल नभए नि काम गर्ने मेसिन, काम गर्ने को हो मेसिन, त्यसलाई पी मानिन्छ, यो पी भइहाल्यो। अनि आवर दिएको छ भने यच भइहाल्यो, पी यच। अनि अर्को छ यहाँ भनेको छ 540 वस्तु उत्पादन गर्छन् भनेको यो दिन होइन, फेरि पी यच डी दिएन, यहाँ उत्पादन गर्ने काम, उत्पादन 540वटा उत्पादन गरिन्छ भने यो भनेको काम हो कि 540 उत्पादन गर्ने काम हो, यो डब्लु भयो, यो 1 1 भयो। अनि यहाँ हेरौँ 27वटा मेसिन भनेको अब P2 भयो भने अर्को छ यहाँ भने 8 घन्टामा भनेको छ भने यच टू भयो भने घन्टामा कति वस्तु उत्पादन गर्छन्, उत्पादन गर्ने यहाँ काम निकाल्न भनेको छ कि W2 चाहिँ हामीलाई सोधेको रहेछ भने यसमा दिन दिएन। जस्तो यहाँ हामीलाई के के दियो भने P1 into H1 दियो डिभाइडेड बाई W1 दियो बराबर P2 into H2 divided by W2। अब यसैलाई सल्भ गर्ने हो। जस्तो मैले अगाडि पनि भने P1 भनेको काम गर्ने हो, काम गर्ने 18वटा छन्, 18वटा मेसिन छन्, कति घन्टा 6 घन्टा, काम कति वस्तु उत्पादन हुन्छ 540 वस्तु उत्पादन हुन्छ। P2 हेर्ने हो भने 27वटा काम गर्ने मेसिन छन्, 27वटा। अनि यस भनेको 8 घन्टामा काम गर्ने हुन् भने हामीलाई कति उत्पादन गर्छन् त, उत्पादन गर्ने निकाल्न भने अब यसैलाई डिभाइड गर्ने। अब यहाँ यो क्रस मल्टिप्लाई हुँदा हाम्रो यहाँ के आउँछ भने क्रस मल्टिप्लाई हुन्छ भनेको 540 इन्टु 27 इन्टु 8 यहाँ अनि डिभाइडेड बाई 18 इन्टु 6 बराबर W2 भनेको यहाँ कस्तो हुन्छ भने यहाँ एक स्टेप मैले जम्प गरेको छु किनभने W2 into 18 into 6 लेखिन्थ्यो अनि W2 into 18 into 6 लास्टमा त 18 इन्टु 6 त तलै आउने हो, त्यसैले मैले डाइरेक्ट W2 लेखेँ। अब यहाँ हेरौँ, यहाँ काट्नु पऱ्यो कि जस्तो यहाँ हेरौँ त यहाँ भनेको छ 3 दुना 6 हुन्छ, 4 दुना 8 हुन्छ भने 3 एकानी 3 हुन्छ, 9 तिया 27 हुन्छ भनेको अब हेरौँ 9 एकानी 9 हुन्छ, 9 दुना 18 हुन्छ भनेको तलको भाग सबै कटेर बाँकी 2 मात्र रह्यो, माथिको भागमा यता 540 रह्यो, यता 4 रह्यो भनेको 2 एकानी 2 हुन्छ, 2 चौको अथवा 2 दुना 4 हुन्छ भनौँ न, 2 इन्टु 2 गर्दा 4 हुने हो। त्यसैले तलको भाग सबै कटेर सिद्धियो। अब बाँकी के रह्यो, 540 इन्टु 2 मात्र रह्यो के। 540 इन्टु 2 भनेको अब 540 इन्टु 2 गर्दा कति हुन्छ भने 500 को 1000, 40 को 80, 1080 आयो। 1080। अब हामीलाई के सोधेको छ, कति वस्तु उत्पादन हुन्छन्, यानि कि 1080 वटा वस्तु चाहिँ उत्पादन हुन्छन्। यसरी चाहिँ हाम्रो यो एन्सर सोलुसन गर्न सकियो। अब 1080 एन्सर त सजिलैसँग आयो, यसमा कुनै समस्या भएन। तर यो काट्ने कुरा, यो यति काटियो नि, यो आफूलाई याद चाहिँ हुनु पर्यो कुन कुन रहेका छन्। यो काट्ने तरिका यसरी हो कि यसरी क्यालकुलेटर बिना नै हामीले काट्न सकिन्छ। ल अब यो फर्मुला सम्झिसकेपछि क्लियर। अब यो क्वेसनमा पनि जहाँसम्म लाग्छ त्यही फर्मुला। अब अहिलेसम्मको इक्जाममा लगभग यही फर्मुलाकै क्वेसन आएको छ, त्यसैले हजुरको पालामा पनि त्यही आउन सक्छ। हामीले बुझ्न त पर्यो, तर क्वेसन केही न केही त भिन्नता त छ नि, अगाडि भन्दा मोडेल चेन्ज भइरहेको छ। अब अर्को मोडेलको क्वेसन हामीले यहाँ हेर्छौँ। यहाँ हामीलाई के भनेको छ भने 10 जना मजदुरले कुनै काम 10 दिनमा गर्न सक्छन्। यदि प्रत्येक दिन 2 घन्टा समय बढाएर 20 जनाले काम गरे भने उक्त काम कति दिनमा गर्न सकेला? क्वेसन बुझ्नु पर्यो। हामीलाई भनेको छ 10 जना मजदुरले भनेको मजदुर काम गर्नेको तेल काम गर्ने भनेको P1, दोस्रो भनेको डे 1, दिन 10 दिन छ भने हामीलाई के, अनि प्रत्येक दिन 2 घन्टा समय बढाइएको छ। प्रत्येक दिन 2 घन्टा समय बढाइएको छ भनेको अर्थ पहिलोमा घन्टा त दिएन तर दोस्रोमा घन्टा दिएको छ भने अर्को छ 20 जनाले काम गरे भनेको 20 जना भनेको P2 भइहाल्यो। अनि अर्को छ कति दिनमा D2 चाहिँ हामीलाई निकाल्न भनेको छ। अब यो क्वेसन देख्दा अप्ठ्यारो छ तर सजिलैसँग गरिन्छ, किनभने हामीलाई PHD नै दिएको छ, P1 H1 D1 बराबर W दिएको छैन, यहाँ फेरि PHD नै दिएको छ 2 2 2। अब यो कसरी सल्भ गर्ने भने हामीलाई के दिएको छ, अब P1 भनेको 10 जना छ, यो कुरा क्लियर भयो। इन्टु यो जस्तो फर्स्टमा हामीलाई टाइम दिएको छैन कि आवर दिएको छैन, तर सेकेन्डमा 2 घन्टा बढाइ। अब एउटा के आइडिया लाउनु पर्यो भने यो क्वेसन जस्तो यो हाम्रो अब्जेक्टिभ क्वेसन हो जुन हामीलाई अप्सनमा टिक लगाउने हो, यसको मतलब हामीले सोलुसन पुरै देखाउनु पर्दैन, त्यसैले हामीले कुनै एउटा अङ्कलाई नै हामीले समय मान्न सक्छौँ। जस्तो ऱ्यान्डमली मान्ने हो भने एक दिनमा धेरैले 8 घन्टा नै काम गरिरहेका हुन्छन्, त्यसैले समय एक दिनको 8 घन्टा चाहिँ हामीले मान्यौँ। ल अनि D1 भनेको कति हो? D1 भनेको त हामीलाई 10 दिन भनेको छ, यो क्वेसनमै छ भने। अब क्वेसन अर्को के छ, P2 भनेको छ 20 जनाले भनेको छ, त्यसैले 20 भयो। ल अनि अब यहाँ भनेको छ 2 घन्टा बढाई। अब हाम्रो चाहिँ रिटर्नको थियो भने यहाँ आवरलाई यच मानेर अथवा यक्स मानेर गरेर चाहिँ यक्स प्लस 2 गरेर हाम्रो अलि लङ एन्सर हुन जान्छ। त्यसरी भन्दा त हाम्रो यो सिधै ऱ्यान्डमली मान्ने हो भने त हामीलाई सजिलो भयो नि त, छिटो एन्सर निकाल्न सकियो। त्यसैले मैले 8 घन्टा माने भने अब यता प्रत्येक दिन 2 घन्टा समय बढाएर भने 8 घन्टा पहिला थियो, अब 2 घन्टा बढाउँदा कति भयो, 10 घन्टा भयो, 10 घन्टा भयो इन्टु। अनि अब हामीलाई सोधेको छ काम गऱ्यो भने कति दिनमा सकिएला भन्दा D2 चाहिँ हामीलाई निकाल्न भन्यो, कति दिनमा सकिएला। ल अब हेरौँ, अब यसलाई यो सबै यता डिभाइडमा आउने हो भनेको 10 इन्टु 8 इन्टु 10, किनभने यहाँ एउटा कुरा 80 800 यो टोटल गुणन गर्दा 800 आउँछ, तर गुणन नगर्ने, किन नगर्ने भने यो काट्नको लागि हामीलाई सहज हुन्छ। यसरी यो डिभाइडमा तल झर्छ भने D2 चाहिँ यतै रहन्छ, यो चाहिँ तल झरेको। अब हेरौँ यसलाई कसरी सल्युसन गर्ने। अब यसलाई काटौँ, यसले 0ले एउटा 0 गइहाल्यो, 10ले 10 नै गइहाल्यो सिधै, अनि यो एउटा 0 अनि एउटा 0 यताबाट जान्छ भनेको अब बाँकी तल के रह्यो, तल यो काटेर मैले लेख्छु ओन्ली 2 मात्र रह्यो, 2 इन्टु 1 भनेको यानि कि 2 मात्र तल रहेको छ। माथि कति रहेको छ, माथि यो 10 पनि गइहाल्यो, यो 10 पनि गइहाल्यो, अब भनेको एक मात्रको त अर्थ छैन नि, अनि माथि 8 रह्यो तल 2 रह्यो, यानि कि 8 डिभाइडेड बाई 2 भनेको अब बाँकी कति रह्यो, D2 भनेको 4 भनेको उक्त काम कति दिनमा गर्ने रहेछन् भन्दा 4 दिनमा गर्न सकिएला भन्छ।
अब यहाँ बुझ्नुपर्ने अरू सेम क्वेसन हो, तर मात्र 2 घन्टा बढाई माथि समय दिएको छैन। अब माथि समय दिएन भने ऱ्यान्डमली हामीले 8 घन्टा मान्यौँ, 8 घन्टा मान्दा हामीलाई सजिलो भयो। अब हेरौँ त 10वटा मेसिनले 8 घन्टा दैनिक काम गर्दा 15 दिनमा 7200वटा वस्तु उत्पादन गर्छन्। यदि 12वटा मेसिनले 10 घन्टा दैनिक काम गरे भने उनीहरूले चाहिँ 9 दिनमा कति वस्तु उत्पादन गर्न सक्छन् होला? क्वेसन बुझौँ है। 10वटा मेसिनले भनेको काम गर्ने मान्छे P1 भइहाल्यो, अनि अर्को के दिएको छ 8 घन्टा भनिसकेपछि H1 पनि भइहाल्यो, अनि दैनिक काम गर्दा 15 दिनमा भनेको D1 पनि भइहाल्यो, 7200 वस्तु उत्पादन गर्छन् भनेको W1 पनि भइहाल्यो। यानि कि यो क्वेसनमा सबै हाम्रो फर्मुला सबै आएको रहेछ, अगाडि आएको थिएन तर यहाँ आयो। अनि अर्को यदि 12वटा मेसिनले भनेको P2 भइहाल्यो, काम गर्ने मान्छे चाहिँ मेसिन जे पनि हुनसक्छ त्यो P हुन्छ, 10 घन्टामा भनेको H2 पनि आइहाल्यो। अनि अर्को छ 9 दिन, 10 घन्टामा काम गरे भने उनीहरूले 9 दिनमा सक्छन् भन्छ, 9 दिन भनेको 9 भनेको D1 D2 पनि आइहाल्यो। अब कति वस्तु उत्पादन गर्ने भनेको काम हो कि कति काम गरे, जस्तो 10 मिटर दूरी पार गरे भन्ला त्यो काम हो नि त। यहाँ भनेको छ उत्पादन गर्ने त काम हो भनेको W2 चाहिँ हामीलाई सोधेको रहेछ। अब यहीँ भयो, यो त एकदम सिम्पल फर्मुला राख्यो एन्सर आयो। ल 10 इन्टु 8 इन्टु D1 भनेको 15 दिनमा कति 7200 भने यता आउँछ P2 भनेको कतिजना भन्दा 12वटा आवर 10 इन्टु D1 भनेको D2 भनेको कति हो 9 दिन। अब W2 अब यहाँ निकालौँ। अब यो काट्ने कुरा सकिन्छ भने हामीले काट्न पनि सकिन्छ, तर अब यसलाई चाहिँ हामीले के गर्न सकियो भने एउटा चाहिँ हामीले काटेर पनि गर्न सकियो। एउटा कुरा मैले यहाँ अर्को आइडिया सिकाउँछु काट्नको लागि, जस्तो यो तल र माथिको यो काट्न सकिन्छ, यो काट्न सकिन्छ भने यो र यो काट्न पनि सकिन्छ भने यस्तो पनि गर्न सकिन्छ। यदि इक्वल टु छ भने तल तलको पनि काटिन्छ, माथि माथिको पनि काट्न सहज हुन्छ। योबाट यो डब्लुको त तल आउने हो नि त, लास्टमा कुरा उही हुने हो, त्यसैले हामीले यस्तो लेख्न सकिन्छ। जस्तो 7200 इन्टु 12 इन्टु 10 इन्टु 9, मैले हल्का स्टेप जम्प गर्न खोजेर मात्रै हो, नभए त कुरै एउटै हो। 15 बराबर W2, यो कुरा त बुझ्नुभयो नि। पहिला इन्टु गरियो सुरुमा, त्यसपछि डिभाइड गरेको, यो कुरा सिम्पल भयो। अनि यहाँ हेरौँ 10ले 10 कटो, यहाँ क्लियर छ। अनि अब हेरौँ, अब यहाँ हेर्न सकिन्छ कि यसलाई 6 दुना 12 हुन्छ, 4 दुना 8 हुन्छ, यहाँसम्म क्लियर छ। भने अब यता हेरौँ 3 दुना 6 हुन्छ, 2 दुना 4 हुन्छ। भने अब हेरौँ 3 एकानी 3 हुन्छ, 5 तिया 15 हुन्छ। भनेको अब यहाँ बाँकी के रह्यो, यी दुईवटा मात्र रह्यो, अरू सबै काटिए। भने माथि के रह्यो, अब हेरौँ 5 र 2 रह्यो भने यता 7200 र 9 रह्यो। भने अब यसलाई पनि हामीले काट्न सकिन्छ जहाँसम्म हेरौँ। अनि 5 इन्टु 2 गर्दा कति हुन्छ, 10 हुन्छ। यानि कि यहाँ मैले डाइरेक्ट 10 लेख्न त पाएँ नि, यहाँ मैले डाइरेक्ट 10 लेख्न त पाएँ, 10सित 7200 नै काटिन्छ कि यहाँ अलिकति किचिमिची भइहाल्यो। अब यहाँ कति रहन्छ, 720 रहन्छ है त, 720 रहने हो यहाँ, 720। ल 720 इन्टु 9 गर्दा चाहिँ हाम्रो 0 आइहाल्यो। अनि 72ले 9सित गुणन गर्दा हाम्रो कति हो, 9 दुना 18को 8, हातको 1, अनि अर्को छ 7 9 63, 64 भन्छ। 64 भनेको 6 4 6 4 8 0 भनेर आयो, 6480 हाम्रो एन्सर आयो। यहाँ चाहिँ यो क्यालकुलेटरमा हान्दा अलिकति जटिल भएको मात्र हो, तर एकदमै सिम्पल तरिकाले नै यो गर्न सकिन्छ। भने अब अर्को क्वेसन हेरौँ है त। यो क्वेसनले चाहिँ के भनेको छ भने यहाँ हेर्न सकिन्छ 15 जना कामदारले प्रतिदिन 8 घन्टा काम गरेर 22 दिनमा एउटा काम पुरा गर्छन्। अब 12 दिनमै 10 घन्टा काम गरेर कतिजना मजदुर थप्नु पर्ला भन्छ। क्वेसन सिम्पल नै हो, तर यहाँ क्वेसनले के भनेको थियो त्यो ख्याल गर्नु पर्यो। क्वेसन सिम्पल हो, जस्तो पिएचडी भन्छ, पिएचडी डब्लु दिएको छैन भने यता पनि पिएचडी आउँछ, डब्लु दिएको छैन भने अब 15 जना कामदार छन्, अनि यच भनेको 8 घन्टा छ, अनि दिन भनेको 22 दिन छ भने यता P2 हेर्ने हो भने चाहिँ 12 दिन, 12 दिनमै भनेको हामीलाई चाहिँ कामदार सोधेको भएकाले P2 निकाल्ने नै भइहाल्यो। अनि यहाँ 10 घन्टा दिएको छ इन्टु 12 दिनमै भनेको छ, 12 आयो। अब यसलाई काट्नु पर्यो भने 15 इन्टु 8 इन्टु 22 डिभाइडेड बाई 10 इन्टु 12 भइहाल्यो। अनि अब यहाँ हेर्न सकिन्छ यसलाई 3ले जान्छ, 5 तिया जान्छ, 5 दुना जान्छ, यहाँसम्म क्लियर भयो। अनि यो कुरा क्लियर भयो भने अब यता हेरौँ त 3 एकानी 3 जान्छ, अनि 4 तिया 12 जान्छ, 4 आयो। अनि 4 इन्टु 2 भनेको कति हो? 8 हो। 4 इन्टु 2 भनेको 8 हो, भनेको 8सित 8 क्यान्सल भइहाल्यो, भनेको बाँकी कति रह्यो? 22 मात्र रह्यो बाँकी, भनेको 22 एन्सर हो। अब धेरैजनाले अप्सनमा के पनि दिएको हुन्छ, एउटा 22 अप्सन दिएको हुन्छ, एउटा 7 अप्सन दिएको हुन्छ, एउटा 11, एउटा 13 दिन सक्छ। अब धेरैले अब 22 एन्सर आयो, 22मा टिक लाउनुहुन्छ, यो झुक्काउने क्वेसन हो, त्यसैले मैले यहाँ ल्याएको। तर क्वेसन राम्ररी पढ्नु पऱ्यो कि यहाँ भनेको छ कतिजना कामदार थप गर्नु पर्ला भनेको छ। अब टोटल कामदार 22 जना लाग्ने रहेछन्। पहिलो कामदार सुरुमा कामदार 15 जना थिए, पछि 22 जना लाए भने कति थप्नु पर्यो भने 22 माइनस 15 भनेको कति हो? 7 हो। यानि कि 7 कामदार चाहिँ थप्नु पर्ला भनेर सम्झिनु पर्यो कि 7 कामदार चाहिँ थप्नु पर्ला भनेर लेख्नु पर्यो। यति कुरा बुझियो भने अब यस्तै प्रकारका भिडियोहरू मैले नियमित रूपमा ल्याउँछु। च्यानललाई सब्सक्राइब गर्नुहोला, नयाँ नयाँ जीकेका पनि ट्रिक सहित नै ल्याउँछु। अब म्याथको त सम्पूर्ण, अब जस्तो यसमा त सामान्य क्वेसन मात्रदेखि जटिलसम्म आइहाल्यो, यसमा पनि अझै अर्कै मोडेलका पनि क्वेसन हुन सक्छन्, त्यो मैले खोजेर ल्याउँछु। तर त्यसको लागि कमेन्ट अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला र साथीलाई पनि सेयर गर्नुहोला भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु।